परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आउन मौका पाएको छु। परमेश्वरको कृपाले गर्दाखेरि परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज फेरि हामी वचन हेर्न लागिराखेका छौँ। आज हामी वचन हेर्न लागेका छौँ सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजीको पालो भएको छ आज। सिस्टमेटिक थियोलोजीमा हामी 18 अध्यायमा पुगिसकेका छौँ। 18 अध्यायमा योभन्दा अगाडि हामीले के को बारेमा हेरेका थियौँ त भन्दा प्रार्थना। प्रार्थनामा कति शक्ति हुन्छ, प्रार्थना भनेको के हो, प्रार्थना कसरी गर्नुपर्छ, कसरी गर्नु पर्दैन भन्ने बारेमा हामीले हेरेका थियौँ। र विशेष गरेर हामीले हेरेका थियौँ, हामीले प्रार्थना गरेका परमेश्वरले किन चाहनुहुन्छ, हामी प्रार्थना गरोस्, हामीलाई प्रार्थना गरोस् भनेर परमेश्वरले किन चाहनुहुन्छ। त्यसै त हामी प्रार्थना गरिराखेका हुँदैनौँ र परमेश्वरले हामीलाई प्रार्थना किन गरोस् भन्ने चाहनुहुन्छ भन्ने सन्दर्भमा हामीले योभन्दा पहिला हेरिसकेका छौँ। आज हामी हेर्नेछौँ प्रार्थनाको प्रभावकारिता के हो। प्रार्थना त हामी गर्छौँ होइन, प्रार्थना त हामी गर्छौँ, प्रार्थना प्रभावकारी हुनु पर्यो नि त। प्रार्थना प्रभावकारी भएन भने त्यो प्रार्थना गरेको के काम लाग्छ र? प्रार्थना त गर्छौँ गर्छौँ गर्छौँ, प्रार्थनाले कामै गरेन भने प्रार्थना किन गर्ने? त्यसकारण प्रियजनहरू, तपाईँहरूको माझमा म प्रार्थनाका प्रभावकारिताको बारेमा आज म बताउन गइराखेको छु। प्रार्थनाको प्रभावकारिता के छ? 5वटा प्रभावकारिता तपाईँहरूको माझमा म बताउन गइराखेको छु। प्रार्थनाका प्रभावकारिता। पहिलो प्रभावकारिता के हो त भन्दाखेरि परमेश्वरले काम गर्ने तरिकालाई प्रार्थनाले परिवर्तन गर्छ। परमेश्वरले, फेरि पनि बुझ्नुहोस् है, हामीले प्रार्थनाले के प्रभाव जमाउँछ त भन्दा परमेश्वरले काम गर्ने तरिकालाई प्रार्थनाले प्रभाव बनाउँछ, परिवर्तन गर्छ। जस्तो कि उदाहरणको लागि याकुबले हामीलाई भन्छन्, तिमीहरूको इच्छा छ त गर्छौ, दिनुहुने थोकबाट हामीलाई वञ्चित हुनुपर्छ। हामी प्रार्थना गर्छौँ त परमेश्वरले उत्तर दिनुहुन्छ। यानि कि जब हामी प्रार्थना गर्छौँ तब परमेश्वरले दिनेतिर लाग्नुहुन्छ। प्रार्थना हामी गर्दैनौँ भने पाउँदैनौँ। यसको मतलब प्रार्थनाले के गर्छ त भन्दा परमेश्वरलाई, परमेश्वरको काम छ नि, हो त्यो कामलाई नै प्रभावित पार्दछ प्रार्थनाले। हामीले पुरानो नियममा हेर्यौँ भने, प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने मोसालाई हामीले हेरौँ न, मोसालाई हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के भने कोरक, दातान र अबिरान भन्ने तिनजना छन्। सद्रक, मेशक र अबेदनगो यता हो, कोरक, दातान, अबिरान। कोरक, दातान र अबिरान चाहिँ तिनजना मानिसहरू छन्। जब परमेश्वरले के गर्नुभएको थियो भने मानिसहरूलाई मिश्र देशबाट इजरायलतिर ल्याउँदै गर्दाखेरि के भएको थियो त्यहाँ घटना चाहिँ के भएको थियो त भन्दाखेरि अगुवाहरूको बारेमा विरोध गरेका थिए। विरोध गरिसकेपछि त्यो विरोधलाई घटाउनको लागि परमेश्वरबाट क्रोध आइसकेको थियो स्वर्गबाट ती कोरह, दातान र अबिरानको विरुद्धमा। तर मोसा र हारुनले प्रार्थना गरेको कारणले गर्दा परमेश्वरमा त्यो प्रार्थनाले प्रभाव जमायो। हेर्नुहोस्, अनि यस्तै किसिमले के भने जब हामी प्रार्थना गर्छौँ तब परमेश्वरको मनै परिवर्तन हुन्छ। हेर्नुहोस् कति शक्तिशाली होला परमेश्वरलाई मन परिवर्तन गर्न सक्ने अथवा परमेश्वरले काम गर्ने तरिका जुन छ त्यो तरिका प्रार्थनाले नै परिवर्तन गर्छ। हिजकियाको कुरा हेरौँ, हिजकियालाई पनि मर्ने बेला भइसकेको छ, ऊ मर्नलाई रेडी भइसकेको छ, तर चाहिँ के भनेदेखि प्रार्थना गरेको छ। प्रार्थना गरिसकेपछि उसलाई अरू 15 वर्ष थपिदिनु भयो परमेश्वरले। ल अब हेर्नुहोस् त। त्यसकारण प्रार्थनामा नि प्रियजनहरू यति शक्ति छ नि, यति शक्ति छ, परमेश्वरको मनै परिवर्तन भइदिन्छ प्रार्थना सुन्दा सुन्दा। त्यसकारण प्रार्थनाको प्रभाव त्यस्तो परमेश्वरको हृदयसम्म पुगेको छ। त्यसकारण तपाईँ जति हामी प्रार्थना सेयर गर्दैनौँ नि, हामीले आफ्नो आफ्नो खुट्टामा आफैले बञ्चराले हानिराखेका हुन्छौँ। त्यसो नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नेले पनि प्रार्थना गर्नुहोस्, प्रार्थना माग्नेले पनि प्रार्थना माग्नुहोस्, सेयर गर्नेले सेयर गर्नुहोस्। किनभने प्रार्थनाको शक्ति त थाहा भयो नि। अब प्रार्थनाले परमेश्वरलाई गर्दिन भनेको कुरा नि गर्ने पारिदिन्छ।
प्रार्थनाको त्यति शक्तिशाली प्रार्थनामा छ प्रियजनहरू। त्यसकारण प्रार्थनाको प्रभावकारिता, पहिलो प्रार्थनाको प्रभावकारिता के हो त भन्दा परमेश्वरले काम गर्ने तरिकालाई प्रार्थनाले परिवर्तनै गरिदिन्छ प्रियजनहरू। त्यहाँ 2 इतिहास 7:14 तपाईँले हेर्नुभयो भने, यदि मेरा छानेका मेरा प्रजाले मलाई मेरो नाममा प्रार्थना गरे भने म यो गर्छु र त्यो गर्छु भन्नुभएको छ, गरेनन् भने गर्दिनँ। हेर्नुहोस् है, प्रार्थनाको शक्ति कति रहेछ त भन्दा परमेश्वरको ढुकढुकी नै परिवर्तन गरिदिन्छ प्रार्थनाले। जति हामी त्यही भएर संसारमा एकदम धेरै प्रार्थना गर्छ त मानिसहरू, यो कुरो बुझेर त हो नि। तपाईँ हामी चाहिँ प्रार्थना भनिसकेपछि कतिपय मानिसहरू चर्चमा प्रार्थनाको समय छ, प्रार्थना के भन्छ, चङ्गाइको प्रार्थना, अनि डाँडाको प्रार्थना, अनि प्रार्थनाको उपवास प्रार्थना छ, तपाईँहरू चर्चमा आउनुहोस् भन्दाखेरि मानिसहरू कम्ती आउँछन्। किनभने हाम्रो चर्च चाहिँ यो सिकाउन सकेको छैन के मानिसहरूलाई प्रार्थनाको प्रभावकारिता कति छ भनेर, प्रार्थनाको शक्ति कति छ भनेर। र उनीहरूलाई हामीले सिकाउनु पर्ने जरुरी छ कि प्रार्थनाको प्रभावकारिता, प्रार्थनाले गर्दा परमेश्वरको मन परिवर्तन गरिदिन सक्ने क्षमता त हाम्रो प्रार्थनामा छ। त्यसकारण प्रार्थनाको प्रभावकारिता धेरै छ भन्ने कुराहरू पहिल्यै हामीले पहिलो नम्बरमै बुझ्यौँ। पाँचवटा कुराहरूमा कस्तो छ। अब अर्को दोस्रो कुरा हेरौँ, प्रार्थनाको प्रभावकारिता। हाम्रा मध्यस्थ येशू ख्रीष्टले प्रभावशाली प्रार्थना सम्भव बनाउनुहुन्छ। हेर्नुहोस् है, अब प्रार्थना, साधारण प्रार्थनाले परमेश्वरले सुन्नु हुँदैन। साधारण प्रार्थना परमेश्वर पिताले सुन्नु हुनेवाला छैन प्रियजनहरू। किन त भन्दा कस्तो प्रार्थनाले चाहिँ माउन्टेन हल्लाउँछ? शक्तिशाली प्रार्थनाले माउन्टेन हल्लाउँछ, प्रभावशाली प्रार्थनाले माउन्टेन हल्लाउँछ। आमेन। प्रभावशाली माउन्ट प्रार्थनाले, लडतरो प्रार्थना हुँदैन, लडतरो पापै पाप बोकेर गरेको प्रार्थना हुँदैन, तर प्रभावशाली प्रार्थना गर्नुपर्दछ। प्रभावशाली प्रार्थना गर्ने मानिसै छैन। को छ मानिस प्रभावशाली प्रार्थना गर्न सक्ने? सबै त कमजोरै कमजोर छन्, पाप त छ नि मनमा, तर छैन प्रभावशाली प्रार्थना। उसो भए प्रभावशाली प्रार्थना कसरी गर्ने त? समस्या परेन त? समस्या पर्यो नि। हाम्रो यहाँ बत्तीकै कुरा गरौँ। हाम्रो यहाँ बत्तीमा अलिकति पावर आउँदैन कहिलेकाहीँ भनेर पावर आओस् भनेर एउटा चाहिँ त्यो के भन्छ, पावर इन्हान्सर भन्छ त्यसलाई, के भन्छ तल राखेको बक्सा, त्यो एउटा बाकस राखेको छ के, इन्भर्टर होइन। पावर अलिक कम भोल्टेज आयो भने पनि यता घरभित्र चाहिँ बढी बनाएर पठाइदिन्छ। पावर त आउँछ, तर चाहिँ आफ्नो के भने फ्यान चल्दैन, बत्ती बल्दैन, फ्रिज चल्दैन। पावर त आउँछ, अलिकति आउँछ, तर घरभित्र बाहिर थोरै छ पावर, भित्र धेरै चाहिएको छ पावर। भित्र धेरै पावर भएन भने फ्रिज चल्दैन, एसी चल्दैन, बत्ती बल्दैन, फ्यान घुम्दैन, तर पावर चाहिँ आइरहेको हुन्छ, मोबाइल चलाउनु चाहिँ मिल्छ है, ल्यापटप पनि बल्ल बल्ल मात्रै हुन्छ। हो, त्यस्तो कम्ती पावर आउँछ। त्यो कम्ती पावर आउनलाई के गरेको छ प्रियजनहरू? के भएको गरेको छ भन्दाखेरि एउटा बाक्सा छ, त्यसलाई चाहिँ के भन्छ बिर्से, त्यो बाक्सा हामीले हालेको छ त्यहाँ। त्यो चाहिँ के गर्छ भने त्यसले चाहिँ भोल्टेज बढाएर पठाइदिन्छ, भोल्टेज बढाएर पठाइदिन्छ। हो, त्यो भोल्टेज बढाएर पठाइदिएन, सधैँ पावर कम्ती आउने हो, भोल्टेज बढाएर पठाउने छैन भने तपाईँको फ्रिज खत्तम, एसी खत्तम, फ्यान केही कामको हुँदैन, केही काम चल्दैन, धिपधिप बत्ती मात्रै बल्छ, केही कामै लाग्दैन। ठिक त्यस्तै गरी प्रियजनहरू, हामीहरूबाट आउने करेन्ट छ नि, हाम्रो प्रार्थनाबाट आउने करेन्ट कमजोर हुन्छ, तर त्यहाँ एउटा बक्सा बसेको छ, त्यो बक्सामा हाम्रो प्रार्थना जब घुस्छ, त्यो बक्साबाट प्रार्थना निस्किँदाखेरि पावर भएर निस्किन्छ। हेर्नुहोस् है, पावर भएर निस्किन्छ। हो, त्यो बक्सा चाहिँ के हो त भन्दा प्रभु येशू हो। जब हामी किनभने प्रभु येशू त मान्छे पनि हुनुभयो, मान्छेको समस्या प्रभु येशूलाई थाहा छ। हेर्नुहोस् है, कस्तो एकदम आनन्द छ नि त। प्रभु येशूलाई मान्छेको कुरा पनि थाहा छ, मान्छेपट्टि, स्वर्गको कुरा पनि थाहा छ, स्वर्गपट्टि, परमेश्वरको कुरा पनि थाहा छ, परमेश्वरपट्टि। भनेपछि स्वर्गदेखि के भन्छ, पृथ्वीदेखि स्वर्गसम्म थाहा पाउने, नर्कदेखि स्वर्गसम्म सबै कुरो जान्ने त हाम्रा प्रभु येशू हुनुहुन्छ नि। त हामीहरूको जति प्रार्थनाको शक्ति छ नि, त्यो प्रार्थनाको शक्ति जति गरे पनि कम्ती नै निस्किन्छ। अब त्यो चाहिँ हामी केबाट गर्छौँ, के थ्रो गर्छौँ त भन्दा प्रभु येशू मार्फत गर्छौँ, प्रभु येशूको नाउँमा गर्छौँ। जब हामी प्रभु येशूको नाउँमा गर्छौँ, प्रभु येशूको भित्र पस्छ त्यो, अनि बाहिर निस्कँदा फेरि ठुलो शक्ति भएर स्वर्गमा जान्छ। हो, त्यस कारणले मान्छेको प्रार्थना गर्न, प्रभावशाली गर्ने काम, प्रभावशाली पार्ने काम प्रभु येशूको मध्यस्थताले हुन्छ। बिना प्रभु येशूको मध्यस्थताले तपाईँ प्रार्थना गर्नु न, तपाईँ मात्रै बोल्नुहुन्छ, चिच्याउनुहुन्छ, चिल्लाउनुहुन्छ, मुख दुख्छ, काम गर्दैन।
तर तपाईँ र हामी साँच्चै विश्वासले प्रभु येशूलाई खुसी पारेर हामी प्रार्थना गर्यौँ भने त्यो प्रार्थना प्रभु येशूले खिचेर लिनुहुन्छ। खिचेर सानो प्रार्थना, पापिष्टको प्रार्थना, हृदय परिवर्तन धेरै भएको छैन होला, त्यो प्रार्थना प्रभु येशूले लिनुहुन्छ र त्यो परमेश्वरतिर, प्रभु परमेश्वर पितातिर, स्वर्गतिर फ्याँक्दाखेरि पावरका साथ पुग्छ, त्यसले अनि काम गर्छ, प्रभावशाली हुन्छ प्रियजनहरू। त्यसैले प्रभु येशू परमेश्वर जो हुनुहुन्छ, र यदि प्रभु परमेश्वर र मानिसहरूका माझमा मध्यस्थता नहुनु भएको भए मानिसको कमजोरबाट निस्किने प्रार्थना पनि कमजोरै निस्किन्छ। मान्छे शक्तिशाली भएन, शक्तिशाली निस्किन्छ। मान्छे पूर्ण रूपमा पवित्र भएन, पवित्र प्रार्थना निस्किन्छ। त मान्छे त अपवित्र छ, तर साह्रै अपवित्रता छैन, पवित्रतातिर त जाँदैछ, तर पनि त्यति शक्तिशाली प्रार्थना निकाल्न त सक्दैन मान्छेले कहिल्यै पनि। तर स्वर्गसम्म प्रार्थना त रकेट जस्तो जानुपर्नेछ। मान्छेले चाहिँ साइकलमा आएर, साइकल जस्तो आएर चाहिँ प्रभु येशूमा प्रार्थना गर्छ, साइकलको स्पिडमा आएर प्रभु येशूमा प्रार्थना हुल्दिन्छ भित्र, प्रभु येशूभित्र। प्रभु येशूले त्यसलाई रकेटमा हालेर पठाइदिनुहुन्छ स्वर्गमा। हो, त्यो चाहिँ के हो त? त्यसलाई चाहिँ के भनिन्छ? प्रभु येशूको के हो त भन्दाखेरि मध्यस्थता। त्यस कारणले प्रियजन, दोस्रो पोइन्टले हामीलाई के बताउँदछ? हाम्रा मध्यस्थ येशू ख्रीष्टले प्रभावशाली प्रार्थना सम्भव बनाउनुहुन्छ। हामीले गर्ने प्रार्थना प्रभावशाली हुनुपर्छ, तर प्रभावशाली प्रार्थना सम्भव गराउने को रहेछ त भन्दा प्रभु येशू हुनुहुँदो रहेछ। हामीले साइकलको स्पिडमा प्रार्थना गर्छौँ, त्यो स्पिडमा गरेको प्रार्थना प्रभु येशूको नाउँमा भनेपछि प्रभु येशूले त्यसलाई खिच्नुहुन्छ, लिनुहुन्छ, त्यसलाई चाहिँ प्रभु येशूको शक्तिमा पठाउनुहुन्छ। हामी मानिसको शक्तिमा प्रार्थना गर्छौँ, त्यो प्रार्थना प्रभु येशूले परमेश्वरको शक्तिमा माथि पठाउनुहुन्छ। प्रियजन, त्यसरी पुरानो करारमा विश्वासीहरूको बारेमा पनि हामी मानिसहरूको बारेमा पनि त्यही कुरा हामी विचार गरौँ न। मानिसहरूले प्रार्थना गरिसकेपछि जो परमेश्वरले सुन्नुहुन्छ, कसरी सुन्नुहुन्छ त भन्दाखेरि प्रभु येशू त्यहाँ मध्यस्थ हुनुहुन्छ वचनद्वारा। प्रियजनहरू, परमेश्वरले त्यहाँ सुन्नुहुन्छ प्रियजनहरू। त्यस कारणले दोस्रो प्रभावशालीता के छ त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि प्रभु येशूले हामीले गरेको प्रार्थना शक्तिशाली पाराले शक्तिशाली बनाएर अनि त्यसपछि आएर रकेटको स्पिडमा स्वर्गमा पठाउनुहुन्छ, लिएर जानुहुन्छ। त्यसैले गर्दा प्रभु येशू मध्यस्थ। तपाईँले अहिलेसम्म कतिचोटि भन्नुभयो हाम्रा प्रभु येशू मध्यस्थ हुनुहुन्छ, तपाईँ मध्यस्थ हुनुहुन्छ भनेर भन्नुभयो नि। हो, त्यसको रहस्य चाहिँ यही हो, त्यसको अर्थ चाहिँ यही हो। मध्यस्थ हुनुहुन्छ त उहाँलाई मानिसको कुरा, पृथ्वीको कुरा, सबै कुरा थाहा छ नि त। मानिस कति कमजोरी छ, के छ, यसलाई कसो गर्नुपर्छ भन्ने सबै थाहा छ नि। मानिसले गरेको प्रार्थना कति कमजोरी छ भन्ने थाहा छ नि। त्यसलाई लिएर उहाँले रकेटको स्पिडमा पठाउन सक्ने भएको हुनाले त्यो प्रभु येशू हामीहरूको बिचमा अथवा हामीहरू र परमेश्वर पिता यानि कि स्वर्ग र मानिस पृथ्वीको बिचमा नभई नहुने पुल हो भनेर भनिएको, नभई नहुने मध्यस्थकर्ता हो भनेर भन्नु परेको कारण त्यही हो। आमेन। त्यस कारणले जति कराउनु छ प्रभु येशूलाई नै कराउनुहोस्, चिच्याउनुहोस्। फेरि हामी कतिपय अवस्थामा हामी पवित्र नामको, पवित्र आत्माको नाममा प्रार्थना गरेको पनि सुनिरहेको छु हाम्रो ग्रुपमा कति बेला कति बेला। त्यसो होइन, येशूकै नाममा हो। पवित्र आत्माको नाउँमा प्रार्थना गरेर पवित्र आत्माले चाहिँ फेरि लगेर प्रभु येशूलाई हालेर चाहिँ प्रभु येशूले रकेटमा हालेर पठाउने होइन। हामीले नै प्रभु येशूसँग भन्ने हो। कुन शक्तिले भन्ने हो त भन्दाखेरि साइकलको शक्तिले भन्ने हो। साइकलको शक्ति भनेको के हो? हामीसँग भएको आत्माको, पवित्र आत्माको शक्तिले भन्ने हो। त्यो शक्तिले भनिसकेपछि के हुन्छ? परमेश्वरको शक्तिले उहाँले पठाउनुहुन्छ। त्यसै कारणले गर्दा हामी प्रभु येशूमा हाम्रो जे जति कम्प्लेन गर्नु छ, जे जति रुनु छ, कराउनु छ, चिच्याउनु छ, भन्नु छ, जे जति गर्नु छ प्रभु येशूलाई नै भन्नुपर्छ। अनि प्रभु येशूले नै त्यसलाई शक्तिशाली, प्रभावशाली बनाएर परमेश्वरले चाहिँ के गर्नुहुन्छ भनेदेखि त्यसलाई बनाउनुहुन्छ, सम्भव बनाउनुहुन्छ। त्यसैले हाम्रा मध्यस्थ येशू ख्रीष्टले के भन्छ, प्रभावशाली प्रार्थना सम्भव बनाउनुहुन्छ प्रियजनहरू। त्यसै कारण येशू प्रभुको नाममा हामीले प्रार्थना गर्नुपर्ने कारण हो त्यही हो। तेस्रो प्रभाव चाहिँ के छ त? हामी अहिले के हेर्दैछौँ? प्रार्थनाका प्रभावकारिताहरू। पहिलो प्रभावकारिता के हेऱ्यौँ त भन्दा परमेश्वरको काम गर्ने तरिकालाई नै प्रार्थनाले परिवर्तन गरिदिन्छ। तर प्रार्थना कस्तो हुनुपर्छ? प्रभावशाली हुनुपर्छ। प्रभावशाली चाहिँ कसले बनाउँछ? प्रभु येशूले बनाउनुहुन्छ। दोस्रोमा, तेस्रोमा के भनियो त प्रियजनहरू? तेस्रोले के भन्छ त भन्दाखेरि येशूको नाउँमा प्रार्थना गर्नु भनेको के हो भनेर बुझ्नुपर्छ।
अब हेर्नुहोस् है, येशूको नाउँमा प्रार्थना गरेको भनेर के हो भनेर मान्छेले बुझेको छैन। त्यसै प्रार्थना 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 मात्रै गर्यो भने केही काम छैन। येशू के भन्नुहुन्छ? यूहन्नाको 14:13-14 के भन्नुभएको छ प्रभु येशूले? तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। के भनेको थियो? यसको मतलब प्रभु येशूको नाउँमा बाहेक अरू कसैको पनि नाउँमा हामीले माग्नै मिल्दैन, माग्यो भने पनि पाउँदैन। यसको मतलब के हो? प्रभु येशूकै नाउँमा प्रार्थना गर्नु पर्छ। तेस्रो कुराले भनेको येशूको नाउँमा प्रार्थना गर्नु भनेको के हो त भन्दा प्रभु येशूमै त्यो जिम्मेवारी छ, येशूमा मात्र जिम्मेवारी छ हाम्रो प्रार्थना बोकेर पिता कहाँ पुर्याउने व्यवस्था मिलाउने। त्यसैले यूहन्नाको 15:16 के भन्छ? यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सोधिनुहुनेछ। कसको नाउँमा? पिताले मेरो नाउँमा। त्यसैले येशूको नाउँमा मात्रै माग्नुपर्छ। यसरी नै उहाँले के भन्नुभएको छ त भन्दाखेरि प्रियजनहरू, यूहन्ना 16:23-24, एफिसी 5:20 पनि हामीले हेऱ्यौँ भने के कुरा गर्छ त त्यहाँ भन्दा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ, मेरो नाउँमा। पवित्र आत्माले यस्तो कुरो भनेको छ कहिले? मेरो नाउँमा माग भनेर भनिएको छ? कहिल्यै भन्नुभएको छैन। माग्ने चाहिँ कसको नाउँमा रहेछ? प्रभु येशूले पटक पटक भन्नुभएछ। परमेश्वर पिताले भन्नुभएको छ मेरो नाउँमा माग? अह, कहिल्यै भन्नुभएको छैन। कसले भनेको छ? प्रभु येशूले मात्र भन्नुभएको छ। त्यसैले जे पितासँग माग्छौ मेरो नाउँमा, त्यो तिमीहरूको लागि के हुनेछ? हुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग न माग। प्रभुले भन्नुहुन्छ माग न हो माग। परमेश्वरलाई दिएर कहाँ सिद्धिन्छ र? माग भनेर भन्नुहुन्छ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूले आनन्दपूर्ण पाउनेछौ। ल हेर्नुहोस् त, हामीले चाहिँ प्रभु येशूकै नाममा माग्नुपर्छ। अर्थात् प्रभु येशूकै नाममा प्रार्थना गर्नु भनेको के हो त भन्दाखेरि प्रभु येशू बाहेक कसैले पनि त्यो हाम्रो प्रार्थना परमेश्वरसँग माग पुग्दैन, परमेश्वर पिताले सुन्नुहुन्न। यसबाट प्रश्न के कुरो छ भने यसको अर्थ के हो कि प्रत्येक प्रार्थनापछि येशूको नाउँ भन्ने वाक्यांश जोड्नु मात्र त्यो प्रार्थना कम्प्लिट भएको होइन नि। फेरि हामीले जेसुकै गरे तापनि प्रार्थना येशूको नाउँमा भन्नुको मतलब त्यो प्रार्थना कम्प्लिट भएको होइन। किनभने येशूले यो भन्नुहुन्न कि यदि तिमीहरूले जे माग्यौ र तिमीहरूको प्रार्थना पछि येशूको नाउँमा भन्ने वाक्यांश जोड्यौ भने म त्यो गर्नेछु भनेर प्रभु येशूले भन्नुभएको होइन। होइन प्रियजनहरू, येशूले कुनै निश्चित शब्दहरू यसरी जोड्नु मात्र भनिरहनु भएको छैन, मानव ती कुनै जादुगरीका सूत्रहरू जस्तै। तर वास्तवमा धर्मशास्त्रमा अभिलिख्त कुनै पनि प्रार्थनाहरूका अन्त्यमा येशूको नाउँमा भन्ने वाक्यांश छैन कुनै पनि ठाउँमा। हेर्नुहोस् त, मत्तीको 6:9-13, प्रेरितको 1:24-25, अनि प्रेरितको 4:24-30, प्रेरितको 7:59, 9:13-14, यी सबै कुराहरूमा हामीले हेऱ्यौँ भने येशूको नाउँमा लास्टमा, प्रार्थनाको लास्टमा जोड्नै पर्छ भन्ने छैन। येशूको नाउँमा वाक्यांश त्यहाँ छैन पनि। येशूको नाउँमा आउनुको अर्थ के हो त? येशूको नाउँमा आउनुको अर्थ यो हुन्छ कि अर्को व्यक्तिले तिनको अख्तियारमा, हाम्रो आफ्नै अख्तियारमा होइन, हामीलाई आउने अधिकार दिएका छन्। जस्तो पत्रुसले त्यो लङ्गडो मानिसलाई नासरत येशूको नाममा हिँड भनी आदेश दिँदा प्रेरित 3:6 हामी हेर्नुहोस्, उनी आफ्नै अख्तियारमा होइन तर येशूको अख्तियारमा बोलिराखेका छन्। अर्थात् हामीले प्रार्थना गर्दाखेरि येशूको नाउँमा भन्नुको मतलब के हो भने जे जति त्यहाँ प्रार्थना गर्नुपर्ने छ येशूलाई नै अधिकार दिने, येशूमा नै अधिकार प्रत्यायोजन गर्ने, येशूकै अधिकारले बोल्ने, हाम्रो अधिकारले बोल्ने होइन भनेको। त्यसैले प्रियजनहरू, तिनीहरूले के सोधिरहेछन् त भन्दाखेरि तिमीहरूले कसको नाममा अख्तियार गर्यौ, यो गर्यौ भनेर पावलले सोद्धाखेरि येशूको अख्तियारीमा, त्यसकारण हामीले येशूको नाउँमा भन्नुको मतलब हामीले प्रार्थना गरिसकेपछि लास्टमा येशूको नाउँमा आमेन भनेर भन्ने मात्रै, त्यो एउटा ड्युटी पुरा गर्ने मात्रै हो, त्यो एउटा सिकाइएको फर्मुला मात्रै हो। तर हामीले प्रार्थना गर्ने येशूको नाउँमा प्रार्थना गर्नु भन्नुको अर्थ के हो भने येशूलाई नै सम्पूर्ण रूपमा अधिकार प्रत्यायोजन गर्नु, अधिकार दिनु, उहाँसँग आश गर्नु, उहाँलाई नै काम गर्नलाई उहाँलाई नै समय दिनु, उहाँकै आशमा बस्नु, के अनि उहाँकै नामबाट त्यो हुन्छ भन्ने कुरामा विश्वास गर्नु हो। के यसको अर्थ कुनै पनि हामीले प्रार्थनाको अन्त्यमा येशूको नाउँमा भन्न भुल गर्नुहुन्छ त? हुँदैन। तर येशूको नाउँमा प्रार्थना गर्नु भनेको मतलब के होइन त भन्दाखेरि जस्तो सुकै अवस्था, जस्तो सुकै मनबाट प्रार्थना गरे तापनि लास्टमा येशूको नाउँमा आमेन भन्ने बित्तिकै त्यो परमेश्वरसँग पुग्छ भन्ने त्यो चाहिँ भ्रम पाल्न हुँदैन। त्यो भनेको मतलब के होइन त भन्दाखेरि येशूको नाउँमा प्रार्थना भन्ने बित्तिकै सबै कुरो येशूले लिनुहुन्छ भन्ने कुरा हो भन्ने कुरा होइन। के चाहिँ हो त भन्दाखेरि हामीहरूले प्रार्थनामा येशूको नाउँमा भनौँ वा नभनौँ, तर प्रार्थनामा नै प्रभु येशूले नै सम्पूर्ण काम गर्नुहुन्छ भन्ने विश्वास र भरोसाका साथ प्रार्थना गर्नुपर्छ। हृदयमा हुनुपर्छ येशूको नाउँमा भनेको। फेरि पनि भन्छु है त, येशूको नाउँमा प्रार्थना गरेको लास्टमा येशूको नाउँमा भन्ने बित्तिकै प्रभु येशूले त्यो प्रार्थनालाई लिनुहुने होइन। तर हामीले प्रार्थना गर्दा यो सम्पूर्ण कुरा येशूले नै गर्नुहुन्छ, हामीले केही गर्न सक्दैनौँ। येशूकै अख्तियारीमा हुन्छ, येशूकै अधिकारमा हुन्छ, येशूकै शक्तिले हुन्छ, हामीबाट केही हुँदैन भन्ने विश्वासका साथ, समर्पणताका साथ हामी येशूको नाउँमा हामी प्रार्थना गरेको हुन्छ। होइन भने हुँदैन। यहाँनिर बुझ्नुभयो कि बुझ्नु भएन? येशूको नाउँमा भन्ने बित्तिकै तपाईँलाई कन्फ्युज नहोस् है। येशूको नाउँमा भन्ने बित्तिकै प्रार्थनामा येशूको नाउँमा भन्ने बित्तिकै येशूले त्यो लिनुहुने होइन भन्ने कुरा मैले बताएँ। तर के हो त भन्दाखेरि येशूकोले नै अख्तियारी, येशूमा नै त्यो प्रार्थना सुन्ने अख्तियारी छ, येशूमा नै त्यो सबै काम गर्ने अख्तियारी छ, येशूमा नै त्यो प्रार्थनाको उत्तर दिने शक्ति छ, येशूमा नै त्यो अधिकार प्रार्थनाको उत्तर दिने अधिकार छ भन्ने कुरामा सम्पूर्ण हृदयले भरोसा गरेर उहाँमा नै त्यो प्रार्थना चढाउने हो। तपाईँलाई नै चढाउँछु, अरूलाई होइन भनेर हामीले येशूलाई नै चढाउने हो। कसलाई चढाउने हो? येशूलाई नै चढाउने हो। येशूकै पाउमा राखिदिने हो। अरू कोही छैन दायाँ बायाँ। म अब कसैलाई पनि चिन्दिनँ, प्रभु येशूलाई मात्रै चिन्छु, तपाईँलाई मात्रै चिन्छु प्रभु येशू। यो सम्पूर्ण कुरा तपाईँकै पाउमा ल्याएर राख्छु। के गर्नुपर्छ मलाई थाहा छैन, के गर्नु पर्दैन त्यो पनि मलाई थाहा छैन, कहिले गर्नुपर्छ त्यो पनि थाहा छैन, कहिले गर्नु पर्दैन त्यो पनि थाहा छैन। हेर्नुहोस् है, हामी कति भन्छौँ नि, येशूको नाउँमा, येशूको नाउँमा हामी दाबी गरेर भन्छौँ, ठिक छ, दाबी गरेर भन्छौँ, तर येशूको नाउँमा हामीले दाबी गरेको कुरा हामी मुखले मात्रै भनेको छ भने त्यो प्रभु येशूले लिनुहुन्न। मनमा चाहिँ एउटा कुरा छ तर नाम चाहिँ येशूको छ भनेपछि त्यो प्रभु येशूले लिनुहुन्न। तर यदि हामीले प्रभु येशूमा सम्पूर्ण विश्वासले, सम्पूर्ण भरोसाले परमेश्वरले नै यो सम्पूर्ण काम गर्न सक्नुहुन्छ भन्ने अख्तियारीले, अधिकारले, शक्तिले, प्रभु येशूकै शक्तिले सबै काम गर्नुहुन्छ भन्ने हामीले मनमा ढुक्क भएर त्यो कुरा प्रार्थना गर्यौँ भने प्रभु येशूले त्यो प्रार्थना हामीबाट लिनुहुन्छ र के गर्नुहुन्छ त त्यसलाई रकेटको स्पिडमा स्वर्गमा पठाउनुहुन्छ। बुझ्नु भएन? त्यसकारण हामीले के गर्नुपर्छ? येशूको नाउँमा प्रार्थना गर्नु भनेको के हो त्यो कुरा अर्थ बुझ्नुपर्छ प्रभावकारी प्रार्थनाको लागि प्रियजनहरू। त्यसकारण पाँचवटा कुरामा तपाईँलाई मैले तीनटा भनिसकेँ प्रियजनहरू। प्रार्थनाका प्रभावकारिताको सम्बन्धमा वेब एन्ड ग्रुदेनले सिस्टमेटिक थियोलोजीमा लेखेर दिएका पोइन्टहरू प्रभावकारिताको बारेमा एउटा कुरा के भने परमेश्वरले काम गर्ने तरिकालाई प्रार्थनाले परिवर्तन गर्छ भने। दोस्रो कुरो के हो? हाम्रा मध्यस्थ प्रभु येशू ख्रीष्टले प्रभावकारी शक्तिशाली प्रार्थना सम्भव बनाउनुहुन्छ भनेर भने। तेस्रो कुरो मैले के भने त भन्दा येशूको नाउँमा प्रार्थना गर्नु भनेको के हो भन्ने कुरा बुझेर प्रार्थना गर्नुपर्छ। बुझेर, नबुझी गएर केही फाइदा छैन। चौथो कुरा छ प्रियजनहरू, चौथो कुरा के छ त भन्दाखेरि के हामीले येशू र पवित्र आत्मालाई प्रार्थना गर्नुपर्ने हो? अब कुरा आयो, के हामीले येशू र पवित्र आत्मालाई प्रार्थना गर्नुपर्ने हो?
तपाईँहरू अघि नै मैले भनेको थिएँ प्रियजनहरू, येशू र पवित्र आत्मालाई प्रार्थना गर्नु पर्छ कि पर्दैन, यो कुरा छ। हिजो अस्ति मैले सुनेको थिएँ पवित्र आत्मालाई प्रार्थना गरिराखेको, त्यो कुरा हो कि होइन? त्यसकारण चौथो कुरा एकदम क्रुसियल छ, चौथो कुरा एकदम सिरियस छ। अहिले प्रार्थना गर्दै गर्दा हाम्रा मुखहरू कति चिप्लिन्छन्, कति चिप्लिन्छन् प्रियजनहरू, कति चिप्लिन्छन्। जस्तो कि उदाहरणको लागि प्रार्थना गर्दाखेरि हामी कतिपय अवस्थामा के भनिराखेको सुन्छौँ त भन्दाखेरि तपाईँले प्रार्थना विषय माग्नुभयो, प्रार्थना विषय माग्दाखेरि चाहिँ तपाईँले भन्नुभयो मलाई टाउको दुखेको छ प्रार्थना गरिदिनु। मैले प्रार्थना गर्दाखेरि यसो भने, प्रभु टाउको दुखेको छ भनेर प्रार्थना मागेको छ, प्रभु घाममा नहिँड्नु नि, घाममा हिँड्दाखेरि टाउको दुखेको हुन्छ प्रभु, अनि अहिले चिसो पनि लाग्छ, चिसो लागेर पनि टाउको दुख्छ प्रभु, अनि त्यस कारणले गर्दाखेरि टाउको दुखिराखेको छ, अनि घाममा हिँडेको होला, घाममा हिँडेर दुख्छ प्रभु, चिसो खाएर पनि दुख्छ प्रभु, टोपी नलगाइकन हिँडे पनि दुख्छ प्रभु, अनि रुगा लाग्दा पनि टाउको दुख्छ प्रभु भनेर भन्नुको अर्थ के हो? परमेश्वरलाई नै प्रिचिङ दिइरहेछ। प्रभु येशूलाई थाहा छैन के के गर्दा टाउको दुख्छ भनेर बताउनु पर्छ र? पर्दैन नि। प्रभु येशूलाई नै प्रभु घाममा हिँडेछ, टाउको घाममा हिँड्दा टाउको दुख्छ प्रभु, चिसो खायो अहिले जाडोको सुरु भयो हुन लाग्यो त्यही भएर टाउको दुख्छ प्रभु, धेरै टेन्सन लिएर पनि टाउको दुख्छ प्रभु भनेर कसलाई सिकाएको? कसलाई सिकाएको? त्यो त प्रिचिङ दिइरहेछ नि। प्रार्थना माग्ने मान्छेले त टाउको दुखो मात्रै भनिरहेछ, प्रार्थना गरिदिने मान्छेले चाहिँ प्रार्थना गर्ने मान्छेलाई सिकाएको होला, तिमी घाममा हिँडेर होला, तिमी चाहिँ चिसो खायो होला, तिमी टेन्सन भयो होला, त्यही भएर टाउको दुख्यो होला भनेर यसो पो भन्नु पर्थ्यो त। परमेश्वरलाई त सिकाउनु पर्ने होइन नि हो। त्यसकारण हामी कतिपय प्रार्थना गर्दाखेरि भन्छौँ प्रभु यस्तो हुन्छ उस्तो हुन्छ भन्दै परमेश्वरलाई सिकाउनु पर्ने होइन। प्रियजनहरू, प्रार्थना गर्दा परमेश्वरमा सबै कुरा राखिदिने हो, तर परमेश्वरलाई प्रिचिङ दिइरहनु पर्दैन, परमेश्वरलाई सिकाइरहनु पर्दैन। त्यो चाहिँ बरु त्यस्तो छ भने कोही मान्छेले प्रार्थना गर्नको लागि मलाई टाउको दुखेको छ प्रार्थना गरिदिनु भन्यो भने प्रार्थना सुरु गर्नुभन्दा पहिला आफ्नो आइडिया दिन सकिन्छ। तपाईँ घाममा नहिँड्नु, चिसो नखानु, टेन्सन नलिनु, अनि त्यसपछि यस्तो टाउको दुख्ने यो यो कारणले टाउको दुख्न सक्छ, त्यसो नगर्नु है, ल हामी प्रार्थना गरौँ भनेर अनि परमेश्वरमा प्रभु जेसुकै भए पनि निको पारिदिनुहोस् प्रभु भनेर भन्ने काम हाम्रो हो। तर हामीले चाहिँ के भन्छौँ त भन्दा तपाईँलाई सल्लाह दिने कुरा चाहिँ प्रभुलाई प्रार्थनामा दिन्छौँ। परमेश्वरले भन्नुहुन्छ त मूर्ख रहेछ, मलाई पो सल्लाह दिइरहेछ, मेरो टाउको कहाँ दुखिया छ र, प्रभुले भन्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामीले प्रार्थना गर्दाखेरि प्रियजनहरू हो, कसरी प्रार्थना गर्ने? हामीले येशू र पवित्र आत्मालाई प्रार्थना गर्नुपर्ने हो अथवा प्रभु येशू र पवित्र आत्मालाई प्रिचिङ दिनुपर्ने हो, सिकाउनु पर्ने हो? कतिपय अवस्थामा हामी प्रार्थना गर्न जान्दैनौँ, अनि कतिपय अवस्थामा हामीले खै कसरी कसरी हाम्रो जिब्राहरू दायाँको बायाँ लटपटिन्छ। प्रियजनहरू, दायाँको बायाँ कसरी लटपटिन्छ हामी के भन्छौँ त भन्दाखेरि दुष्ट शैतान अन्धकारको शक्ति येशूको नाममा हटिहाल प्रभु भनी भनिहाल्छौँ हामी। अनि हाम्रो प्रार्थना गर्दा हामी भावना बग्छौँ, भावनामा बग्छौँ। जब हामी भावनामा बग्छौँ हामी गल्ती गरी पठाउँछौँ। जब गल्ती गरी पठाउँछौँ, वचनमा शक्ति छ प्रियजनहरू, भन्दैमा के हुन्छ र भनेर भन्नुहुन्छ होला, भन्दैमा केही हुँदैन, तर चाहिँ पटक पटक भन्दा हुन्छ। एकजना बाबुले भनेको थियो येशूको नाउँमा, येशूको नाउँमा भन्दाखेरि पशुको नाउँमा, पशुको नाउँमा भनेर मैले सच्याएको थिएँ प्रियजनहरू। त्यस कारणले ए पशु पशु भनेको थियो येशू भन्ने ठाउँमा प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरू असाध्यै होसियारी हुन पर्दछ। त्यसैले गर्दा हामी प्रार्थनामा के पवित्र आत्मालाई प्रार्थना गर्नुपर्छ, के प्रभु येशूलाई प्रार्थना गर्नुपर्छ भन्ने सन्दर्भमा चौथो कुरा हामीले एकदम गहिरेर बुझ्नुपर्छ यदि हामी हाम्रो प्रार्थनालाई प्रभावकारी बनाउन चाहन्छौँ भने। नयाँ करारमा भएका प्रार्थनाको सर्वेक्षणले के भन्छ त भन्दाखेरि पुत्र परमेश्वरलाई सम्बोधन गरिएको छैन, न त पवित्र आत्मालाई नै सम्बोधन गरिएका छन्, तर पिता परमेश्वरलाई सम्बोधन गरिएका छन्। जुनसुकै प्रार्थनामा पनि परमेश्वर पितालाई नै सम्बोधन गरिन्छ, परमेश्वर पितालाई नै कुरा गरिन्छ। तर ती पनि यस प्रकारका प्रार्थनाको गणना मात्र पनि भ्रामक हुन सक्छन्, किनकि नयाँ करारमा जति पनि लेखिएका छन् अधिकांश प्रार्थनाहरू येशूकै प्रार्थनाहरू हुन् प्रियजनहरू। तर ती प्रार्थनाहरूको के भन्छ दिशा कता छ? परमेश्वर पितापट्टि छ। प्रार्थनाको दिशा कता छ? प्रार्थना हामी कहाँ पुर्याउन खोजिरहेका छौँ परमेश्वर पितापट्टि पुर्याउन खोजिरहेछौँ। त्यसकारण प्रभु येशूको नाउँमा गरेका प्रार्थनाहरू कता पुर्याउन खोजिरहेछौँ? प्रभु येशूमा लगेर राख्न खोजिरहेछौँ? होइन, प्रभु येशूबाट निकालेर उहाँ परमेश्वर पितामा लान खोजिरहेछौँ। प्रभु येशूमा हामीले हालिदिन्छौँ। जस्तो बिजुलीको करेन्ट सानो पावर चाहिँ के भन्छ हालिसकेपछि त्यहाँबाट ठुलो पावर भएर गएको जस्तै प्रियजनहरू, हामी के गर्छौँ त भन्दाखेरि त्यो हाम्रो प्रार्थना प्रभु येशूको नाउँमा हाल्नको लागि प्रियजनहरू प्रभु येशूलाई नै हामी दिन्छौँ। हालाकि हामी प्रभु येशूको नाउँमा प्रार्थना गर्छौँ, प्रभु येशूको मा सम्बोधन गर्छौँ, यो केही फरक पर्दैन। तर हाम्रो उद्देश्य के होइन त भन्दा हाम्रो प्रार्थना प्रभु येशूमा सीमित रहोस्, प्रार्थना प्रभु येशूले क्याप्चर गरेर राख्नु भएको होस्, त्यो होइन। त्यो चाहिँ अझ ठुलो शक्ति बनाएर त्यसलाई अझ ठुलो पावरका साथ परमेश्वर पितामा त्यो जान सकेको होस्, लान सकेको होस्, त्यो लाने प्रभु येशूले मात्र हुँदछ। त्यस कारणले हाम्रो प्रार्थना के हुनुपर्नेछ त भन्दा प्रभु येशूको नाउँमा, यानि कि प्रभु येशूलाई होइन, पवित्र आत्मालाई होइन, परमेश्वर पितालाई नै के गर्नुपर्नेछ त भन्दा प्रार्थना गर्नुपर्दछ। प्रभु येशूले कतिपटक प्रार्थना गर्दा प्रभु परमेश्वर पितालाई नै भन्नुभयो। त्यसकारण हामीलाई परमेश्वर पितालाई प्रार्थना गर्ने जोसुकै प्राथमिक ढाँचा अथवा प्रार्थनाको ढाँचा जेसुकै भए तापनि प्रियजन, हामीले प्रार्थना गर्दा हाम्रो प्रार्थना चाहिँ परमेश्वर पितामै जानुपर्छ। कसले लगिदिने हो? लग्देऊ, म जान सक्दिनँ, लग्देऊ भन्दा को लगिदिन आएको छ त भन्दा लिन भनेर प्रभु येशू आइसक्नु भएको छ। उहाँले नै लानुहुन्छ, तयारी हुनुहुन्छ उहाँ। त्यसैले गर्दाखेरि प्रियजन, हामीहरू परमेश्वर पितालाई नै प्रार्थना गर्छौँ, परमेश्वर पिताको नाउँमा चाहिँ गर्दैनौँ नि। फेरि परमेश्वर पिताको नाउँमा गएर कहाँ लान खोजेको त्यो प्रार्थना? गन्तव्य स्थानै स्वर्ग हो, गन्तव्य स्थानै परमेश्वर पिता हो। प्रभु येशू त एउटा के भने, एउटा के भनेदेखि सम्झौता हो, एउटा चाहिँ के भने मध्यस्थता हो, एउटा चाहिँ के भने पुल हो, एउटा चाहिँ बाटो हो, एउटा चाहिँ मार्ग हो। त्यो द्वारा त्यो भएन भने हामी पुग्दैनौँ। त्यसै कारणले त्यो मार्गद्वारा हाम्रो प्रार्थना चाहिँ हामी मार्गमै अल्मल्याउन खोज्दैनौँ। हाम्रो प्रार्थना हामी कहाँ जान लागेका छौँ? काठमाडौँ जान लागेका छौँ भने हामी के भन्छ यता मुगलिन मार्गतिर गएर अल्मलिएर बस्दैनौँ, हामी सिधै काठमाडौँ जान्छौँ। त्यहाँ बाटोमा हामी अल्मलिँदैनौँ, छिटो छिटो ढिलो भएर जाउँ भन्छौँ, कुदिहाल्छौँ काठमाडौँ नपुगेसम्म। त्यस कारणले हाम्रो प्रार्थना पनि त्यस्तै हो, बाटामा अल्मलिँदैन। प्रभु येशू तपाईँले यो प्रार्थना राख्नुहोस् र तपाईँले नै राख्नुहोस् भनेर हामी भन्दैनौँ। प्रभु येशूको नाउँमा भनेको मतलब प्रभु येशूको नाममा भनेको मतलब परमेश्वर पितामा पुग्ने गरी भनेको। कसरी पुग्ने गरी? शक्तिशाली प्रकारले पुग्ने गरी। त्यसकारण प्रभु येशूलाई प्रार्थना गर्नु पर्दैन। बुझ्नुहोस् है, प्रभु येशूलाई प्रार्थना गर्नु र प्रभु येशूको नाउँमा प्रार्थना गर्नु फरक छ। प्रभु येशूलाई प्रार्थना होइन, परमेश्वर पितालाई प्रार्थना प्रभु येशूको नाउँमा। यसरी चाहिँ हामीले प्रार्थना गर्नु पर्दछ। कतिपय हामी प्रार्थना गर्छौँ तर हामीले तरिका नबुझ्दाखेरि हामी आफै अल्मलिएका हुन्छौँ। प्रियजन, फेरि पनि के पवित्र आत्मालाई प्रार्थना गर्नुपर्ने हो त? परमेश्वर पवित्र आत्मालाई सोझै प्रार्थना सम्बोधन गरिएको, नयाँ करारमा अभिलेख गरिएको नगरिएको भए तापनि यस्तो कुनै ठाउँ छैन जस्तो प्रार्थनालाई निषेध, जस्तै यस्तो प्रार्थनालाई निषेध गर्छ, किनकि पिता र पुत्र जस्तै पवित्र आत्मा पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। प्रार्थना चढाइनको लागि योग्यका हाम्रो प्रार्थनाका उत्तर दिनलाई शक्तिशाली हुनुहुन्छ भनेर इजकियल 37:9 पनि बताइएको छ। त्यसकारण इजकियलले भनेको छ, सास वा आत्मालाई दिएका निमन्त्रणा पनि ध्यान दिनुहोस्। हामीले पवित्र आत्मालाई प्रार्थना गर्न पाउँदैनौँ भन्नु भनेको वास्तवमा हामी उहाँसँग बोल्न पाउँदैनौँ वा उहाँसँग व्यक्तिगत तौरमा सम्बन्ध गाँस्न पाउँदैनौँ भन्नु सरह हो। जो मुस्किलले उचित देखिन्छ उहाँले पनि हामीसँग व्यक्तिगत तौरमा सम्बन्ध राख्नुहुन्छ, किनभने उहाँ सान्त्वनाका दाता सल्लाहकार हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी प्रभु परमेश्वर पितामा प्रार्थना गर्छौँ भन्नुको मतलब के होइन त भन्दाखेरि हामीले पवित्र आत्मामा प्रार्थना गर्छौँ भन्नुको अर्थ के होइन त भन्दा परमेश्वर पितामा प्रार्थना गर्छौँ भने प्रार्थना गर्दैनौँ भनेको होइन। भन्नुको मतलब हामीले जे पनि गर्छौँ परमेश्वर पितामा नै गर्छौँ, तर चाहिँ के भने पवित्र आत्माको शक्तिले गर्दछौँ, किनभने पवित्र आत्मा पनि सल्लाहकारै हुनुहुँदछ। त्यसकारण प्रियजनहरू, हामीले प्रार्थना गर्दाखेरि के त भन्दाखेरि हामीले उहाँका सेवा कार्य वा उत्तरदायिता विशेष किसिमका क्षेत्रहरूतिर हामीले हेर्दाखेरि हामी बिन्ती गर्छौँ। वास्तवमा मण्डलीले इतिहासको सम्पूर्ण काल अवधिमा बारम्बार प्रयोग गरिएका भजनहरू पवित्र आत्मालाई गरिएका प्रार्थनाहरू हुन्। ती प्रार्थनाहरू हामी गर्न सक्छौँ, तर पनि त्यो प्रार्थना पवित्र आत्मालाई गरिएको प्रार्थना चाहिँ के भनेदेखि परमेश्वर पितालाई नै गरिएको भनेर हामी गर्दछौँ, पवित्र आत्मामा सीमित गर्नलाई होइन। त्यस कारणले सजिलोको लागि हामी के गर्छौँ त भन्दाखेरि जहिले पनि पवित्र आत्मामा भरिएर येशूको नाउँमा परमेश्वर पितालाई प्रार्थना गर्दछौँ। अर्थात् चौथो पोइन्टले के भन्दछ त भन्दाखेरि हामीले प्रार्थना गर्दाखेरि येशूलाई प्रार्थना गर्ने पनि होइन, येशूलाई प्रार्थना गर्ने पनि होइन, पवित्र आत्मालाई प्रार्थना गर्ने पनि होइन, तर चाहिँ हामीले पवित्र आत्मामा भरिएर पवित्र आत्माको शक्तिमा येशूको नाउँमा हामीले परमेश्वर पिता कहाँ प्रार्थना पुर्याउनु पर्दछ, अनि मात्रै त्यो प्रभावशाली हुन्छ। त्यसका प्रभावशाली प्रार्थना प्रभावकारी हुनको लागि, प्रभावशाली हुनको लागि के गर्नुपर्छ त भन्दा हामीले पवित्र आत्मामा भरिएर, अर्थात् पूर्ण रूपमा विश्वास गरेर पवित्र आत्मामा भरिएर परमेश्वर पिताको नाउँमा हामीले प्रार्थना गर्यौँ भने त्यो शक्तिशाली प्रार्थना भएर जान्छ। किनभने प्रियजनहरू, तपाईँले एउटा विचार गर्नुहोस्, एउटा चाहिँ के भनेदेखि एउटा सानो ढुङ्गाले टेबलमा ठक्क छुनुभयो भने के हुन्छ त भन्दाखेरि त्यो ढुङ्गा त्यहीँ बसिहाल्छ। तर अलिक साह्रो हान्नुभयो भने के हुन्छ? बलैलाई भन्नुहोस्, एउटा भकुण्डलाई भन्नुहोस्, बिस्तारो टेबलमा हान्नुभयो अथवा भुइँमै भन्नुहोस्, हान्नुभयो भने के हुन्छ? त्यहीँ बस्छ, अलिकति माथि उठ्छ, त्यति हो। अलिक साह्रो हान्नुभयो भने के हुन्छ त भन्दा निकै माथि उठ्छ। त्यस्तै प्रार्थना पनि हो। हामीले त्यत्तिकै बल लगाएर हामीले प्रार्थना गर्यौँ भने, के को बल लगाएर? पवित्र आत्माको बल लगाएर हामीले ठोक्यौँ भने, कहाँ ठोक्यौँ भने पवित्र प्रभु येशूमा ठोक्यौँ भने, के ठोक्यौँ? प्रार्थना ठोक्यौँ भने त्यो कहाँ जान्छ? शक्तिशाली भएर चाहिँ कहाँ जान्छ त भन्दाखेरि परमेश्वर पितामा जान्छ। अन्त ठोक्यौँ भने जाँदैन प्रियजनहरू। तपाईँले एउटा बललाई, एउटा भकुण्डलाई चाहिँ परालमा हान्नुभयो, बेसरी परालमा हान्नुभयो भकुण्डलाई भने, त्यो परालको थुप्रोमा हान्नुभयो भने त्यो उफ्रिएर माथि जान्छ आकाशतिर? जाँदैन, त्यहीँ बस्छ। त्यस्तै गरी तपाईँले साह्रो भुइँमा हान्नुभयो भने मात्रै माथि जान्छ। त्यो साह्रो भुइँ बाहेक अरू जुनसुकै भुइँमा हान्नुभयो भने माथि जाँदैन। कमलो नरम भुइँमा हान्नुभयो भने माथि जाँदैन, जतिसुकै साह्रो हान्नुहोस्। त्यस्तै हामीले पनि प्रभु येशूमा मात्रै त्यो प्रार्थना ठोक्यौँ भने मात्रै माथि बुरुक्क उठेर जान्छ। अन्त हान्नुभयो भने त्यो चाहिँ के हुन्छ? प्रार्थना उफ्रिएर माथि जाँदैन, त्यहीँ हराइहाल्छ भनेको जस्तै हो प्रियजन। त्यस कारणले गर्दा चौथो पोइन्टले के भन्छ? परमेश्वर पवित्र आत्माको शक्तिमा रहेर चाहिँ पवित्र प्रभु येशूको नाउँमा प्रार्थना गर्नु पर्दछ, अनि मात्रै प्रभावशाली हुँदछ। पाँचौं, हाम्रो प्रार्थना गहिराईमा पवित्र आत्माको भूमिका हुँदछ। हाम्रो प्रार्थनाको गहिराईमा पवित्र आत्माको भूमिका हुँदछ। प्रियजन, हामीले अघि भनेको जस्तो पवित्र आत्माकै शक्तिबाट, पवित्र आत्माकै शक्तिबाट के हुन्छ त भन्दाखेरि हाम्रो प्रार्थना परमेश्वरसँग पुग्दछ। अथवा पवित्र आत्माको शक्ति छैन भने हामी प्रार्थना गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति छैन भने वचन पनि बोल्न सक्दैनौँ। पवित्र आत्माको शक्ति छैन भने हामी आराधना गर्न सक्दैनौँ। तर कतिपय पवित्र आत्माको शक्ति बिना नै वचन बोलेको हुन्छ, त्यो के हुन्छ त भन्दाखेरि भकुण्डोलाई परालको भुस, परालको उसमा के भन्छ भनेदेखि थुप्रोमा हानेको जस्तै हो प्रियजनहरू। जो मान्छेले पवित्र आत्मामा भरिएर चाहिँ के प्रार्थना गर्दैन, वचन बोल्दैन, आराधना गर्दैन, त्यो चाहिँ के हो भनेदेखि आफ्नो शक्तिले, आफ्नो जोसले, जागरले, आफ्नो भावनाले उसले बल गरेर, उसले के भन्छ यो गला फुटाएर उसले बोलेको भए तापनि उसले गरेको जुन प्रार्थना, आराधना र वचन छ त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि परालको थुप्रोमा भकुन्डो कसिएर हानेको जस्तो मात्रै हो प्रियजनहरू। तर त्योभन्दा कसिएर बढी अलिक कमै कसिएर हानेको भए पनि, साह्रो भुइँमा हानेको भए त ठ्याक्कै माथि जान्थ्यो प्रियजनहरू। त्यसैले हामीहरूले ठिक ठाउँमा हान्नुपर्छ, ठिक तरिकाले हान्नुपर्छ, ठिकसँगको शक्तिले हान्नुपर्छ। त्यो शक्ति चाहिँ के हो त? पवित्र आत्मा हुँदछ। त्यसका पवित्र आत्मा हाम्रो प्रार्थना गहिराईमा पवित्र आत्माको भूमिका हुन्छ। हामीलाई गहिरिएर प्रार्थना गर्न पवित्र आत्माले सिकाउनुहुन्छ। हामीलाई गहिरिएर प्रार्थना गर्न पवित्र आत्माले शक्ति दिनुहुन्छ। पवित्र आत्माको शक्ति भएन भने हामी केही पनि गर्न सक्दैनौँ प्रियजनहरू। त्यसकारण प्रार्थना गर्दा कसरी प्रार्थना गर्ने? पवित्र आत्मामा भरपुरी भएर गर्नु पर्दछ। त्यसकारण आजको विषयले के बताएको छ? प्रार्थना प्रभावकारी हुने पाँचवटा कुराहरू बताएको छ प्रियजनहरू। पाँचवटा कुराहरूमा के हो त? पहिलो कुरा, परमेश्वरको काम गर्ने तरिकालाई प्रार्थनाले परिवर्तन गर्न सक्छ, कति शक्तिशाली छ। दोस्रो कुरा के हो त? हाम्रा मध्यस्थ येशू ख्रीष्टको प्रभावशाली प्रार्थना सम्भव गराउन सक्नुहुन्छ। अरूले हाम्रो प्रार्थना, कमजोर प्रार्थनालाई शक्तिशाली गराउन सक्नुहुन्न, प्रभु येशूले मात्र सक्नुहुन्छ। तेस्रो कुरा के हो भनेदेखि चाहिँ येशूको नाममा प्रार्थना गर्नु भनेको के हो, त्यो बुझेर प्रार्थना गर्नुपर्छ अनि प्रार्थना प्रभावशाली हुन्छ प्रियजनहरू। चौथो कुरा के हो त भन्दा हामीले येशू र पवित्र आत्मालाई प्रार्थना गर्नुपर्ने हो कि होइन भन्ने बुझेर प्रार्थना गर्नुपर्छ अनि मात्रै त्यो प्रार्थना शक्तिशाली हुन्छ। किनभने पाँचौँमा भन्छ हाम्रो प्रार्थनालाई गहिराइसम्म लाने, हाम्रो प्रार्थना प्रभावकारी बनाउने काम चाहिँ पवित्र आत्माको भूमिका हुन्छ प्रियजन, पवित्र आत्माको भूमिका हुन्छ। त्यसकारण आजबाट हामीले प्रार्थना गर्ने तरिका पनि परिवर्तन गर्नुपर्दछ। परमेश्वरलाई प्रार्थना गर्दा प्रिचिङ दिने, के गर्ने, यस्तो कामहरू पनि गर्नु हुँदैन र परमेश्वरमा पूर्ण रूपमा भरिएर अनि पवित्र आत्माको शक्तिमा प्रभु येशूद्वारा हुँदै परमेश्वर पितासम्म शक्तिशाली भएर जान सकोस् भन्ने हेतुले हामीले प्रार्थना गर्नुपर्छ। आशा छ यो तपाईँहरूले चर्चमा पनि सिकाउनु पर्नेछ र सिकाउन सक्नुहुनेछ भन्ने आशा गर्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै हामी सबका मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। पवित्र आत्मामा भरिएर प्रभु येशूको नाउँमा प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वर पितालाई, प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस्। हामी प्रार्थना गर्दा, आराधना गर्दा, वचन बोल्दा कतिपय अवस्थामा हाम्रो जिब्रोहरू प्रभु भुल छ, दायाँको बायाँ हुँदछ। प्रभु हामीलाई सिकाउनुहोस् ताकि हाम्रो बोली, हाम्रो वचन, हाम्रो अनुनय विनय बिन्ती प्रार्थना सम्पूर्ण कुराहरू यो शक्तिशाली भएर प्रभु येशूको नाउँमा, प्रभु येशूको मार्फतबाट तपाईँ परमेश्वरमा शक्तिशाली भएर पुग्न सकोस् र हामी आशिषित बन्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाएर आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, अब हामी दोस्रो सेसनमा जानेछौँ। दोस्रो सेसनमा हामी प्रार्थना र आशिषको विषयहरू बाँड्नेछौँ। समय कम्ती छ, आजलाई हामी छोटो छोटो गर्नेछौँ। यहाँहरूको प्रार्थना, अर्जेन्ट प्रार्थना छ भने सेयर गर्नुहोला र त्यस्तै आशिषका कुराहरू छ भने सेयर गर्नुहोला। यहाँहरूलाई म समय दिन चाहन्छु। हुन्छ, यो समय यहाँहरूको लागि। भन्नुहोस्, अब भन्नुहोस्। ल, केही छैन भने अन्तिम प्रार्थना गरेर छुटौँ न त। आज बत्ती पनि नआएको दिन, प्रार्थनाको विषय सिकेको दिन, विचार आज चाहिँ विचार गरेर सुत्नुहोस् के म प्रार्थना कसरी गर्थेँ, अब प्रार्थना कसरी गर्नु पर्दो रहेछ, पाँचवटा कुराहरू, प्रार्थनाको कसरी प्रभावशाली हुँदो रहेछ, म कसरी गर्थेँ, अब कसरी गर्नु पर्दो रहेछ भनेर मनन गर्ने के आफू आफूले। किनभने तपाईँ हामी सबै लिडरहरू हौँ, सबैले गरेकै आएको कुरा हो। तर खालि हाम्रो दिमागलाई, मनलाई, हृदयलाई माझ्ने कुरा भइरहेछ अहिले, होइन? त्यसकारण मैले कसरी प्रार्थना गर्थेँ, अब कसरी गर्नु पर्दो रहेछ, अब फरकपना ल्याउनु पर्यो नि त। हुन्छ, तपाईँहरूले नै अब केही छ भने भन्नुहोस्, नत्र भने अन्तिम प्रार्थना हामी गर्नेछौँ। हुन्छ, खोल्नु भएन कसैले पनि। हुन्छ, हामी अन्तिम प्रार्थना गरेर छुटौँ। हुन्छ, ल, अन्तिम प्रार्थना गर्ने बेला भए जस्तो छ, कोही बोल्नु भएन। ए, तर यहाँ ए म्युट खुल्या छैन नि त, कहाँ खोल्छ त अनि? ए सरी सरी,
खुलेछ।
खुल्या छ, खुल्या छ। ल, अब अघि चाहिँ खुल्या थिएन रहेछ, म मुख थुनेर बोल्नुहोस् भनिरहेको छु। ल, अब बोल्नुहोस्।
हुन्छ, परमेश्वरलाई धन्यवाद अनि गुरुबालाई धन्यवाद अनि जय मसीह सबैजनालाई। अब हामीले चाहिँ जे होस् आजको वचनद्वारा हामी आशिष भएका छौँ। फेरि बत्ती नआएर पनि त्यस्तै नै ऊ पनि चिन्तित पनि भएको थियो, प्रार्थना गरौँ भन्नु गरेका थियौँ, ठिकै छ। आज चाहिँ हामी चाहिँ अब प्रार्थना गर्ने तरिकाहरू होइन, हामीले कसरी प्रार्थना गर्नुपर्ने रहेछ अनि के हिसाबले प्रार्थना गर्नुपर्ने होइन, अनि कसलाई आधार मानेर अनि कसको कसरी भरिएर गर्नुपर्ने कुराहरू चाहिँ आज हामीले सिकेका छौँ होइन। अनि सत्य प्रार्थनामा हामीले प्रभु ख्रिस्टलाई मध्यस्थता बनाएर चाहिँ प्रार्थना गर्नुपर्ने कुराहरू होइन, पवित्र आत्माले भरेर गर्नुपर्ने कुराहरू। पहिला अहिले हामी जुन प्रार्थना गर्ने गरेका थियौँ त्यो चाहिँ अलि सतही रूपको मात्रै प्रार्थना गरेका रहेछौँ भन्ने कुराहरू हामीले बुझेका छौँ। अब हामीले प्रार्थना गर्ने तरिका होइन, प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ हामीले आज सिकेका छौँ होइन। धर्मशास्त्रको प्रतिबिम्ब अनि परमेश्वरसँगको प्रभाव, प्रार्थनाको प्रभाव, अनि त्यसरी हामीले सिक्दाखेरि चाहिँ आजको वचनद्वारा चाहिँ आशिष भएका छौँ। अब हामीले प्रार्थना गर्ने तरिका पनि बदल्नुपर्ने अनि कसरी गर्नुपर्ने भन्ने कुरा आज सिकेका छौँ। आजको वचनबाट हामीले प्रार्थना गर्ने पनि तरिका पनि सिकेका छौँ, हामी आशिष भएका छौँ। हुन्छ गुरुबालाई धन्यवाद। यसरी हामी सधैँ दैनिक बिहान बेलुका नै हामी चाहिँ नयाँ नयाँ गुप्तका रहस्यका कुराहरू वचनद्वारा चाहिँ हामी आशिष भएका छौँ। परमेश्वरलाई धन्यवाद अनि गुरुबालाई धन्यवाद। हुन्छ, जय मसीह। अनि प्रार्थना चाहिँ गरिदिनु होला सधैँ जस्तै।
जय मसीह।
हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह, जय मसीह। हुन्छ, अरू कसैको छ प्रार्थनाको विषय?
हुन्छ, जुन सङ्गतिमा उपस्थिति हुने सम्पूर्ण अनि गुरुबा गुरुआमा सम्पूर्णलाई जय मसीह मेरो बसन्तीको तर्फबाट।
जय मसीह, जय मसीह।
हुन्छ, आज कसरी प्रार्थना गर्नुपर्छ, कस्तो तरिकाले प्रार्थना गर्नुपर्छ भन्ने बारेमा बुझ्न पाएँ थोरै भए पनि, किनकि आज सबै कुरा सुन्न पाएन बत्तीको कारणले होइन। अनि मेरो निम्ति प्रार्थना गरिदिनु गुरुबा, म त्यो आज दुईचोटि भइसक्यो।